स्वागत छ यहाँहरूको आफ्नो प्यारो कार्यक्रम फिल्म सिटीमा। सदा झैँ म मनोज केसी उपस्थित भइसकेको छु। एनटिभी प्लस हेरेर बस्नुभएको दर्शकहरूमा आज पनि विभिन्न किसिमको रमाइलो जानकारी, केही रमाइलो कुराकानी गर्ने नै छु तपाईँहरूको यो कार्यक्रम फिल्म सिटीमा। दर्शकवृन्द, ढिलो नगरिकन म आउनुहोस्, राख्न गइरहेको छु यो एउटा रमाइलो गीत, अनि त्यसपछि फेरि आउने नै छु।
मान्छे हुँ मबाट पनि गल्ती हुन सक्छ, चित्त दुख्दा मेरो पनि मन रुन सक्छ। मान्छे हुँ मबाट पनि गल्ती हुन सक्छ, चित्त दुख्दा मेरो पनि मन रुन सक्छ। तिम्रो नराम्रो मैले सोच्ने छैन कहिले, के के भयो पहिले बिर्सिएर अहिले। मलाई माफ गर प्रिया, मलाई माफ गर प्रिया, मलाई माफ गर प्रिया, मलाई माफ गर, मलाई माफ गर प्रिया, मलाई माफ गर प्रिया, मलाई माफ गर प्रिया, मलाई माफ गर। मान्छे हुँ मबाट पनि गल्ती हुन सक्छ, चित्त दुख्दा मेरो पनि मन रुन सक्छ। अब सुख दुःखमा हात दिनु है, मेरो यात्रामा सधैँ साथ दिनु है। अब सुख दुःखमा हात दिनु है, मेरो यात्रामा सधैँ साथ दिनु है। जानी नजानी गल्ती भएको कि, तिमीलाई नराम्रो लाग्थ्यो कि, तिम्रो मन दुखिरहेथ्यो कि। मलाई माफ गर प्रिया, मलाई माफ गर प्रिया, मलाई माफ गर प्रिया, मलाई माफ गर, मलाई माफ गर प्रिया, मलाई माफ गर प्रिया, मलाई माफ गर प्रिया, मलाई माफ गर।
त दर्शकवृन्द, कस्तो लाग्यो चलचित्र राधेको यो गीत? आशा छ तपाईँहरूले मन पराउनु भयो होला भनेर। अब म एकैछिन कुराकानी गर्न गइरहेको छु एउटा नायिकासँग। हजुर, ती नायिकासँग कुरा गर्नुभन्दा अगाडि तिनले सबभन्दा पहिला चलचित्र साइनामा अभिनय गरेका थिए आफ्नो चलचित्रको क्यारियरमा। आउनुहोस्, तिनी हुनुहुन्छ नायिका खुसबु खड्का। एकछिन खुसबु खड्कासँग केही अन्तरङ्ग कुराकानी गरौँ न।
म अगाडि व्यवसाय गर्थेँ अनि प्लस प्लेयर पनि हो म, ताइक्वान्डो प्लेयर, गेम पनि खेल्दै थिएँ त्यतिखेर। अब गेम खेल्दै गर्दाखेरि अनि चाहिँ आज आफ्नो व्यवसायलाई पनि एक ठाउँमा राखेर अनि म सिनेमा क्षेत्रमा प्रवेश गरेँ भनौँ न, फाइट एक्टिङमा।
हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न पहिलो चलचित्र।
पहिलो चलचित्र चाहिँ मेरो सुरज प्रधान सरको चाहिँ साइना भन्ने सिनेमा हो। त्यसमा चाहिँ अब नेपाली सिनेमा जगतमा काम गर्ने मौका दिनुभयो उहाँलाई, उहाँलाई एकदम धेरै धन्यवाद। अनि त्यसपछि चाहिँ ऋषि लामिछाने दाईको हाम्रो माया जुनी जुनीलाई भन्ने सिनेमा, सो त्यहीँबाट खासमा मलाई त्यो सिनेमामा बार बार रिजेक्ट गरेको थियो क्या। अब भेट्ने कुरा गर्ने, त्यसपछि हुँदैन, कस्तो घमण्ड जस्तो देखिन्छ यो खुसबु, नलिने, नेक्स्ट अर्कै एक्ट्रेस लिने भन्ने भइरहेको थियो। अनि सायद जुराएको हुनाले त्यो काम गर्न पाएँ मैले।
होइन, मसँग एउटा कन्फिडेन्ट लेभल चाहिँ थियो। त्यो लेभलले गर्दाखेरि चाहिँ ला मैले गरेको काम चाहिँ कस्तो हुने हो, सकभर बेस्ट दिउँ भन्ने चाहिँ हुन्थ्यो। कन्सियस चाहिँ एकदम थिएँ म पहिलादेखि नै काममा, त्यसले गर्दाखेरि त्यति धेरै गाह्रो चाहिँ भएन। तर अनकन्सियस खालको एक्टिङ नहोस्, मेरो सकभर रियालिटी राम्रो होस् भन्ने हुनाले चाहिँ म एकदम कोसिस गरेँ भनौँ न।
त्यसपछिका दिनहरू कसरी बिते,
त्यसपछि त है रमाइलो भनौँ न, इन्डस्ट्रीमा विगत 8 वर्षदेखि आबद्ध छु, ह्याप्पी छु। सो सबैजनासँग राम्रो खालको एउटा रिलेसन छ, एउटा राम्रो फ्यामिली रिलेसन, त्यसले गर्दाखेरि म ह्याप्पी नै छु आफ्नो क्षेत्रप्रति।
कस्तो लाग्यो त एउटा खेलाडीको क्षेत्र र यो चलचित्र क्षेत्र?
त्यो त आखिर जुन क्षेत्रमा पनि मेहनत त गर्नै पर्छ। स्ट्रगल भनेको त चाहे गेममा होस्, चाहे फिल्मी क्षेत्रमा होस्, चाहे बिजनेस होइन, जहाँ पनि गर्नै पर्छ। तर डिफ्रेन्स छ उता र यता। उता अलिकति यो चाहिँ अलिकति इन्टरटेनमेन्टको क्षेत्र भयो, उता चाहिँ अब हुनुहुन्छ डाङडुङ हान्नुपर्ने, यताउता हान्नुपर्ने, त्यस्तो खालको लाइक अब एउटा स्टाइलिस बनाउँछ सिनेमा क्षेत्रले, अनि एउटा व्यवहारिक पनि बनाउँछ। त्योभन्दा पनि जब साइनाको पोस्टर चाहिँ सब एकदम भित्ता भित्तामा टाँसियो नि, अनि त्यतिखेर म स्कुटीमा हिँडिरहेको थिएँ, अनि मलाई एक किसिमको कस्तो फिल भयो भने my God, मेरो पोस्टर त भनौँ न हरेक मान्छेको चाहिँ अब हलमा टाँसिरहेछ, भित्तामा टाँसिरहेछ। सो एकदम धेरै एक्साइटेड थिएँ म त्यतिखेर, अनि खुसी पनि लाग्यो। वास्तवमा मैले गरेको काम आयो बाहिर, रेस्पोन्स चाहिँ कतिको आउँछ भन्ने चाहिँ त्यो चाहिँ अलिकति डर लागिरहेको थियो। ठिकै आयो। जस्ट म एउटा त कर्तव्यनिष्ठ व्यक्ति होइन, म आफ्नो कामप्रति इमान्दारी छु, लगनशील छु र म अलिकति छिट्टै सिरियस हुन्छु कुराप्रति, कामप्रति, र अलिकति अलि भनौँ न अलिकति के भन्छ यसलाई, अरू कोही दुखी छ भने त्यसलाई ह्याप्पी पार्न सक्ने क्यापेबिलिटी चाहिँ छ। अलिकति लाइक अब प्रायः साथीहरूले पनि त्यस्तै भन्छ होइन, तिम्रो आँखा चाहिँ अलिकति डिफ्रेन्स छ, राम्रो छ भन्छ। त्यसले गर्दाखेरि स्पेसल मेरो मम्मीलाई मनपर्ने हुनाले मलाई आँखाले मनपर्छ।
तिमी बोल्नु मिठा मिठा कुरा म सुनिरहन्छु। तिमी बोल्नु मिठा मिठा कुरा म सुनिरहन्छु। दुनियाँ साँची राखी मनको राजा मानिरहन्छु।
हरेक चिज स्याडनेस, ह्याप्पिनेस होइन, अब हरेक कुरा चाहिँ आँखाबाट बोल्ने हो नि त। तपाईँ के हो, म के हो, तपाईँसँग कतिको मलाई माया प्रेम छ, त्यो आँखाले बोल्ने कुराहरू नि होइन। त्यस्तो होइन, मेरो को आर्टिस्ट जो भए पनि मलाई फरक पर्दैन। जस्तो काम गर्न कम्फर्टेबल होस्, सजिलो होस्, त्यही हो। त्यो चाहिँ म अलिकति सानैदेखि चाहिँ राजेश दाईको म अलिकति फ्यान पनि हो। त्यतिखेर पहिला राजेश दाईसँग चाहिँ रोमान्स गर्ने इच्छा चाहिँ थियो मेरो, तर अब त्यो भनौँ न को आर्टिस्ट भएर खेल्न नपाए पनि एज अ छोरीको, एज अ बहिनीको क्यारेक्टरमा चाहिँ उहाँसँग खेल्न पाऊँ। सो त्यति नै हो।
ए भने तपाईँ राजेश दाईसँग चाहिँ छोरीको अभिनय गर्नुभयो।
होइन भन्नाले अब लाइक एज अ छोरी, एज अ बहिनी हुन्छ नि, अब मिलेछ भने को आर्टिस्ट पनि अब होइन त्यो पनि खेलाउँला।
दर्शकबिन, एकैछिन यो कुराकानीलाई यहीँ छोडेर एउटा रमाइलो गीत हेरौँ न, हुन्न?
यो दुनियाँको भर के, यो दुनियाँको भर के, मेरो तिमी बिना छ र के, मेरो तिमी बिना छ र के, यो दुनियाँको भर के, मेरो तिमी बिना छ र के। नजाऊ पर आऊ र मनदेखि मलाई माया गर, हो टाढा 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 नजाऊ टाढा, गाढा गाढा मनमा तिम्रो माया छ गाढा, टाढा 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 नजाऊ टाढा, गाढा गाढा मनमा तिम्रो माया छ गढा। तिम्रो माया तिम्रो छाया तिमीलाई हेरी हेरी पुरा जीवन कटाउन पाऊँ तिमीलाई माया गरी गरी।
दर्शकवृन्द, अब पुनः फेरि यिनै नायिकासँग केही कुराकानी गरौँ न।
लाग्यो बरै मायाको तिर्खा, लाग्यो बरै मायाको तिर्खा, ओ लाग्यो बरै मायाको तिर्खा, लाग्यो बरै मायाको तिर्खा, लाग्यो बरै मायाको तिर्खा, ओ लाग्यो बरै माया।
Oh my God, यो त एउटा कलाकारको कर्तव्य हो, झन् मेरो खुसबु खड्काको यो त कर्तव्य हो कि मभन्दा अग्रज दिदीहरू दाजुहरू होइन, उहाँहरू सबैजनालाई हृदयदेखि रेस्पेक्ट गर्न पाऊँ होइन, उहाँको साथ सपोर्ट माया आशीर्वाद सदैव पाऊँ। त्यो त यस्तो कुरा त एकदम म त एकदम सिरियस भएँ। यो त गर्नै पर्छ नि, एउटा कलाकार भइसकेपछि एउटा आमा बाउलाई हामीले कतिको माया गर्छौँ त्यो नै हो। हामीभन्दा अग्रज हुनुहुन्छ, उहाँहरूले सिकाएर हामी यहाँ छौँ। आज जुनियरहरूलाई चाहिँ के भन्न चाहन्छु भने सिक्नुहोस्, पहिला जान्नुहोस्, त्यसपछि सिनेमा क्षेत्रको बारेमा स्टडी गर्नुहोस्, त्यसपछि सिनेमा क्षेत्रमा आउनुहोस् अनि आफूभन्दा अग्रजलाई भनौँ न रेस्पेक्ट गर्नुहोस्। अब म त अभियसली गरिहाल्छु होइन, मैले त आउने बहिनीहरूलाई पनि एकदम राम्रोसँग कोअपरेट पनि गरिरहेको हुन्छु। कसैलाई कुनै कुराहरू सोध्यो भने यसरी गर यस्तो गर भनिदिरहेको हुन्छु, जति मैले जानेको छु सिकेको छु यो क्षेत्रबाट। मेरो एउटा चाहिँ इमान्दारीपन हो फर्स्ट अफ अल त। मलाई मान्छेले प्राउडी चाहिँ भन्छ, तर म त्यस्तो खालको प्राउडी छैन। जब मलाई मान्छेले बुझिरहेको हुन्छ नि, त्यसपछि खुसबु साँच्चीकै नै तिमी एउटा इमान्दारी चाहिँ छौ है आफ्नो कामप्रति र आफूप्रति वफादार पनि छौ अरूहरूप्रति। अब त्यो कस्तो हुन्छ भने एउटा त नयाँ अहिले समय एकदम नयाँ छ, न्यू जेनेरेसन छ होइन। न्यू जेनेरेसन चाहिँ के चाहन्छ भन्दाखेरि अलिकति हलिउड बलिउड टाइप्सको सिनेमाहरू चाहन्छ, त्यो पनि भयो। अर्को कुरो के छ भने अब हाम्रो अलिकति एउटा सानो एउटा इन्डस्ट्री छ, यसलाई हामीले सकभर मेहनत गरेर चाहिँ मुभीहरू अब सकभर राम्रो काम दिने प्रयास पनि गरिरहेको छौँ। जस्तै छक्का पन्जा राम्रो भयो होइन, लुटले पनि राम्रो गरिरहेको छ, लुटले पनि। अब त्यो नचल्या भन्दा पनि अब कसरी भन्ने, चलिरहेछ सिनेमा, पैसा कमाइरहेछ, कसरी नचल्या भन्ने क्या। चलेको हिसाबले भन्दा पनि मेरो एउटा चाहिँ छ एउटा त्यो, अहिले त म भन्दिनँ, अलिक केही समयपछि म कलाकार हो, क्षेत्रमा मैले क्षेत्रलाई मैले बुझेँ। अब बुझिसकेपछि एज अ एक्ट्रेस होइन, म खेली पनि रहेको छु। अलिपछि यही क्षेत्रलाई एउटा व्यावसायिक बनाएर आफू लगानी पनि त गर्न सकिन्छ नि। क्लब डिस्को दोहोरी भन्ने चाहिँ म अहिलेसम्म गएको छैन, एज अ सुटिङमा मात्रै हो। सुटिङमा चाहिँ यो दोहोरी हो अरे, यो चाहिँ रेस्टुरेन्ट I mean dance बारहरू भन्छ होइन। म आफू चाहिँ पर्सनल व्यक्तिगत नितान्त व्यक्तिगत लाइफमा चाहिँ म त्यसरी गएको छुइनँ। त्यो एउटा नेपालीपनको सिनेमा हो। आफूलाई म जुन यो क्यारेक्टरमा छु त्यो क्यारेक्टरमा आफूलाई चाहिँ हेर्न म चाहन्थेँ पनि कस्तो देखिँदो रहेछ त। त्यसले गर्दाखेरि आफू चेन्जेबल हुन्छ नि। खुसबु खड्का यहाँ चाहिँ यस्तो रहेछ अनि मुभीमा चाहिँ यस्तो रहेछ भने दर्शकले पनि एउटा जज गरोस् न भनेर पनि मलाई खेल्न मन लाग्यो। एज अ स्टोरी बेस पनि राम्रो भएर मैले गीत देखाउनु पर्दा चाहिँ अब अहिले तत्कालै सुटिङ भएको मुभी जुनी अहिले देखाइहाल्नु छैन। अब कस्तो भने अब अहिले देखाउने पनि भएपछि फेरि उहिले बाजेको पालामा छ।
डर डर लाग्छ मलाई, डर डर भमराले जिस्क्याउँछन् किन हो कुन्नी मलाई, बैस चढ्यो फागुनी महिनामा, हे नि बरै हे बरै हे नि बरै हे बरै हे नि बरै।
दर्शकबिन, यो कुराकानीलाई फेरि छोडेर अब भने पालो भएको छ हाम्रो रेगुलर सेगमेन्ट, जहाँ हामी देखाउने गर्छौँ विभिन्न चलचित्रको झलकहरू।
प्रहरीको काम मन्त्रीका हाजिर हुने होइन, जनताको सेवा गर्ने।
डिएसपी, तैँले मलाई चिनेको छैनस्।
गल्लीको कुकुरले त चिन्दैन, म कहाँबाट चिन्नु?
फकाउन नजाने कस्तो पुलिसको जातसँग बिहे गरेछु।
मेरो हर सासमा बास छ तिम्रो,
हो तिम्रो हर पाइलामा साथ छ मेरो,
जीवनको डोर नटुट्ने गरी तिमी सँगै छ बाँधेको।
नछुट्ने गरी हर श्वास मेरो तिमीसँगै छ साधेको।
गर्नुपर्ने अरू धेरै कामहरू छन्। सुरुवात भने डन भनाउँदा फ्याउरा नियन्त्रणबाट नै हुनेछ।
हिजो आमा मरी, आज ड्युटी जोइन गर्यो। कुनै पनि हालतमा त्यो मसँग पुग्छ पुग्छ।
मैले मेरो कमिटमेन्ट पुरा गर्न सकिनँ भने राजीनामा दिन्छु।
मलाई चिन अनि डरलाई इज्जत गर्न सिक। जो निर्भय हुन्छ उसलाई बाँच्न धेरै गाह्रो हुन्छ।
डर त त जस्तो अपराधीको नसा नसामा हुन्छ। म कानुन हेर्छु, कानुन सुन्छु र कानुन नै बोल्छु।
यो देशको भ्रष्ट सिस्टमलाई ठिक पार्न देशले साँच्चीकै एउटा हिटलर खोजेको छ सर।
बन्दैन मुलुक दुई चार कपुत मरेर नगए।
झलकपछि पुनः स्वागत छ कार्यक्रम फिल्म सिटीमा। दर्शकबिन, अब जुन अघि नै नायिका खुसबु खड्कासँग हामीले के कुराकानी गरेको थियौँ भने अब उनीसँग बाँकी कुरा गरौँ न, हुन्न र दर्शकबिन?
केही छु तर के चिजको लागि भन्ने हुन्छ है त्यो घमण्ड। यतिकै त म घमण्डी छैन, तर म आफ्नो कामप्रति घमण्डी छु अलिकति। मैले राम्रो काम गर्छु, म गर्न सक्छु, मसँग कन्फिडेन्ट लेभल छ, म आफैमा डिपेन्डेन्ट छु भने म किन तल पर्ने, किन गर्ने भन्ने खालको क्वेसन चाहिँ हुन्छ। तर त्यो पनि सायद मेरो राम्रो हो कि नराम्रो नो सजेस्ट गराउनुहुन्छ कहिलेकाहीँ साथीभाइले पनि, दाइहरूले पनि। म बुझ्छु अब के गर्दा राम्रो के नगर्दा राम्रो भनेर चाहिँ। 49को अब कति भयो, 49को
49 भनेपछि तपाईँ लगभग 21 वर्ष हुनु, बढी 24 हुन्छ।
कहाँ बढी भइसक्यो नि, 49 भनेपछि 24, 25 या त्यस्तो भएर नढाँटिकन भन्दा है।
ल तपाईँको अब एकछिन अर्कै रमाइलो।
फेरि अब मैले खासमा भन्न चाहदिनँ थिएँ, तर मनोज दाईले सोधिहाल्नुभयो सो भनेको मैले।
ए तपाईँले आफ्नो उमेर बताइहाल्नुभयो, घरजम गर्ने कहिले विचार छ?
त्यो लगन जुरेपछि समयभन्दा पहिला भाग्यभन्दा हजुरसँग मैले 8 वर्षपछि आज इन्टरभ्यू दिँदैछु, यतिकै पनि थाहा हुन्छ नि होइन कति भर्खर स्ट्रगल गर्दैछु भन्ने कुराहरू चाहिँ। यस्तो पनि हुन्छ जस्तै कतिपय कुराहरू पढेर पनि धेरै धेरै एक्सपिरियन्स त हुन्छ होइन, तर पढेर पनि अझ धेरै हुन्छ। मैले भोगेको छु केही कुराहरू, जस्तै हाम्रो मम्मी बाबाहरूले त पढेको थिएन नि होइन, छोराछोरी पाउनुभयो, उहाँहरूलाई शिक्षा दिनुभयो, यस्तो उस्तो, उहाँहरूले पढेर जानुभयो भने हामीले पढेर जाने केही। अब मेरो पढाइ चाहिँ ब्याचलर क्लियर भएको छैन, सो सेकेन्ड इयरमा छु अहिले। होइन, पढ्नुपर्छ, पढ्नु चाहिँ पर्छ, किनभने अहिलेको टाइममा पनि अब पढेन भने त हामी धेरै पछि पर्छौँ नि होइन। स्टडी भनेको चाहिँ लाइफको एउटा पार्ट हो यो भनेको चाहिँ। नेपाली चलचित्र एज अ दर्शकको लागि entertainment, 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 that's it, यति नै हुनुपर्छ मेरो। म चाहिँ यसो भन्छु, सिनेमा हेरौँ हेरौँ त सबैले रिक्वेस्ट गरिरहेको हुन्छ दर्शकलाई होइन। अब म चाहिँ के भन्छु भन्दाखेरि हेर्नुपर्छ नेपाली सिनेमा। हामी नेपाली, हाम्रो नेपालीपन, हाम्रो नेपाली मौलिक झल्कने सिनेमाहरू हामीले हेर्नुपर्छ भन्छु म। हेर्न आउनुहोस् जानुहोस् भन्दा पनि पर्छ नै। आउँछु नै। मेरो जुनी भन्ने सिनेमा चाहिँ अहिले सुटिङ भइरहेको छ होइन, एकदमै राम्रो सिनेमा हो। एउटा फुल इन्टरटेनमेन्टको प्याकेज पनि छ, स्याडनेस, ह्याप्पी सबै। अब मेबी रिलिज भयो भने भाद्रमा हुन्छ, यहाँले हेरिदिनुहोस्, हेरिदिनै पर्छ। So thank you very much Film City and Manoj दाईलाई।
त दर्शकवृन्द, सुनिहाल्नुभयो नायिका खुसबु खड्कासँगको यो अन्तरङ्ग कुराकानी। अब भने पालो भएको छ तपाईँहरूसँग बिदा माग्ने। र जहाँ जाँदै आज पनि म के भन्न चाहन्छु भने नेपाली सिनेमालाई नेपाली मनले, नेपाली आँखाले, नेपाली सिनेमा घरमा गएर हेर्ने बानी बसालो भन्दै हाम्रा छायाङ्कनमा सहयोग गर्नुहुने हाम्रा दुईजना मित्रहरूलाई पनि धन्यवाद दिँदै तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छौँ, हाम्रो मनभित्र नेपाली सिनेमा, नेपाली सिनेमा हाम्रो दर्शकको मनभित्र। यति भन्दै अर्को हप्ता फेरि यस्तै रमाइलो रमाइलो सामग्रीहरू लिएर आउने बाचाका साथ म मनोज केसी लगायत सम्पूर्ण फिल्म सिटी इन्टायर टिमलाई बिदा दिनुहोस्। जय होस्।